प्राइम ब्याङ्कसँग सम्बन्धित नयाँ आइपिओ अपडेट आएको छ। अप्लाई गर्ने कि नगर्ने यो सबै कुराको सम्पूर्ण जानकारी तपाईलाई 2 देखि 3 मिनटसम्म दिनेछु। भिडियो अन्तसम्म हेर्नुहोला। 6.25% प्राइम ब्याङ्क डिबेन्चर 2093 आइपिओ भर्ने कि नभर्ने, पहिला यसको कम्पनीको डिटेलको बारेमा चर्चा गरौँ। यसले 3 अर्ब बराबरको 30 लाख सेयर यसले इस्यु गरेको छ। त्यसमध्ये 1.8 अर्ब यानि कि 18 लाख सेयर यसले प्राइभेट प्लेसमेन्टको लागि राखिएको छ र 1.2 अर्ब यानि कि 12 लाख सेयर भने यसले जेनरल पब्लिकको लागि राखिएको छ। र यसको इस्यु डेट भन्ने 2083 साल असाढ 16 गते हो र क्लोजिङ डेट भन्ने 2083 असाढ 19 गते हो। र यसमा तपाईले म्याक्सिमम किता 11,40,000 र मिनिमम किता 25 यसमा भर्न सक्नुहुन्छ। यसको पर सेयर भेल्यु भन्ने 1000 रहेको छ। यसले प्रत्येक साल 6.25% को दरले लगानीकर्तालाई ब्याज भुक्तानी गर्नेछ र यसको म्याचुरिटी पिरियड भन्ने 10 साल भएको कारणले ब्याङ्कले 2083 सालमा लगानीकर्ताको प्रिन्सिपल अमाउन्ट रिफन्ड गर्नेछ। अब कुरा आउँछ यो अप्लाई गर्ने कि नगर्ने र कस्ता व्यक्तिलाई अप्लाई गर्ने राम्रो फाइदाजनक हुन्छ। अहिले तपाईले यसमा 25,000 लगानी गर्नुभयो भने तपाईले प्रति वर्ष 6.25% को दरले 1560 रुपियाँ जति यसमा तपाईले प्रति वर्ष ब्याज पाउनुहुन्छ र 10 सालपछि यसको टोटल अमाउन्ट भने 15,620 हुन्छ। र एउटा महत्त्वपूर्ण कुरा, अहिले नेपालको इन्फ्लेसन रेट हेर्ने हो भने एभरेज 5% जति छ। यसको अर्थ यदि तपाईले अहिले 25,000 रुपियाँ यसमा हाल्नुभयो भने 10 सालपछि 5% को इन्फ्लेसन दरको कारणले तपाईको त्यो 25,000 रुपियाँ 2093 सालमा गएर 15 देखि 16,000 सम्मको भेल्यु मात्र रहन्छ त्यसमा। अब यसमा लगानी गर्ने उचित छ कि छैन त्यो तपाईँ नै डिसाइड गर्नु, किनभने यसमा तपाईले आज 25,000 रुपियाँ लगानी गर्नुहुन्छ र 10 सालपछि त्यो तपाईले टोटल अमाउन्ट भन्ने 25,000 र त्यो 15,000 टोटल 40,000 सम्म यसमा पाउन सक्नुहुन्छ। र त्यो 25,000 को भेल्यु 2093 मा गएर तपाईलाई 15 देखि 16,000 मिल्छ र 15,000 तपाईको ब्याज हुन्छ जुन तपाईले कम्पनीबाट पाउनुहुन्छ। टोटल भन्ने तपाईले 30 र 31-32 हजार सम्मको टोटल अमाउन्ट तपाईले पाउनुहुन्छ। अब तपाईले यसमा हेर्न सक्नुहुन्छ 10 सालसम्म 25,000 को लगानी गरेर तपाईले त्यसमध्ये 5,000 देखि 6,000 सम्म कमाउन मात्र सक्नुहुन्छ भने अब तपाईले भन्नु यसमा लगानी गर्ने उचित छ कि छैन, फाइदा तपाईलाई छ भने अप्लाई गर्नुहोला र छैन भने अप्लाई नगर्नुहोला।